हेलो साथीहरू, जोरले नमस्कार। यहाँ सम्पूर्णलाई स्वागत छ श्रेयासा फ्यामिलीको अर्को भ्लगमा। अनि सबैजना आरामै हुनुहुन्छ होला। अनि दिनभरि भ्लग पनि गरेन। अहिले चाहिँ 4 बजे ठ्याक्कै। अनि नानीहरू पनि आयो। अनि खाजासाजा खाऊ भनेको खान्न रे, अनि कसैले नि खान्न रे, भोक लागेन रे। त्यही भएर हामीहरू चाहिँ तल अदुवाबारीतिर घुम्न जाने भन्ने प्लान छ होइन। अनि त्यही भएर छामा आउनुभएको छ दिउँसै, बिहान दिउँसो त्यस्तै 11 11:30 बजीतिर आउनुभएको थियो होला, आउनुभएको छ। अनि आमाहरू दिदीहरू फेरि उता आउँदैछन्। अनि त्यही भएर त्यो फेरि कस्तो राम्रो ठाउँ भएछ अहिले। अनि त्यही भएर भन्नाले छामाले अस्ति भिडियो बनाउनको राम्रो देखेको थियो कि अब कस्तो छ के छैन घुमी गएर थाहा हुन्छ। अब जाम के कस्तो छ हेरौँ। दिउँसो घामले गर्दाखेरि कस्तो सबै लत्रक्क परेको के। अनि मान्छेलाई त कुन हालतमा पुऱ्याउँछ घामले। अनि त्यसपछि बिहान भाँडासाँडा माझिसकेपछि मलाई चाहिँ एकदमै गर्मी भएर कस्तो भएर अनि नुहाएको त फेरि मस्त निन्द्रा लाग्यो। अनि मस्त पाराले सुतेँ। छामा आएपछि पनि छामा मोबाइल हेरेर बस्नुभयो, म चाहिँ सुतेँ। अनि यिनीहरू पानी हालिदिनु पऱ्यो क्या, बडा पानी हालिदिएर अनि जानु पऱ्यो भनेर फेरि पानी लत्रक्कै। मेरो यो फुल भएछ, म चाहिँ के गरौँ र, बाँच्छ कि बाँच्दैन होला त्यो फुल। यस्तो भएछ बिहान पानी हालेको हो मैले, र पनि यस्तो छ हालत फुलको। बिहानै बेलुकै पानी हाल्दाखेरि पनि कस्तो दिमाग खराब भयो। हेर्नु त यो झन् यो त राम्रो भएछ। मैले यहाँ केराउहरू पनि लगाइदिएछु कि, केराउहरू त उम्रेन त। अस्ति नै भन्थेँ नि मटर यो हो र, यो चाहिँ के क्या हो अरे, मटर लगाइदिएको मटर हो कि मटर के भन्छ केराउ, त्यही लगाइदिएको के उम्रेको रहेनछ। त्यो हो कि होइन थाहा छैन, चिन्न पनि चिन्दिनँ त। उम्रिसकेपछि झाल भएपछि बेला चिन्छु, सानो बच्चा मात्रै चिन्दिनँ।
भोलि नमस्कार मेरो मम्मीको साथीहरू, म चाहिँ मम्मीको छोरी बोल्दैछु। हामी तल पुलपारी घुम्न जान लागेको। यता मम्मीको छोरा बसेको छ, यानि कि मेरो भाइ, यता मेरो मम्मी बस्नुभएको छ। अनि
के गर्दो?
हामी चाहिँ अहिले तल पुलपारी घुम्न जान लागेको। यता अक्का आमा हुनुहुन्छ।
Hello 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 hello.
अनि हामी चाहिँ के हेर्न जान लागेको अरे?
फुलपारी घुम्न जानु
पुलपारी घुम्न जान लागेको, अदुवा बारी होइन, अदुवा बारी होइन।
होइन, त्यो
मान्छे रेडी हुनु। हामी चाहिँ बाटोमा गएर भेट्छौँ। हस्, बाई।
हेलो छामा।
Hello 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 hello. हिँडेको त पानी परो, यो कहिले हिँड्दिनँ, त्यही भएर आज पिरेको कि।
मैले जाम कि जाम गरेर जानु लागेको, आज त्यही भएर पानी परेको। छामाले यसले जाम भनेर पानी परेको नत्र पर्ने थिएन भन्नुहुन्थ्यो।
हो, हामी जति हिँड्यो नि कहिल्यै परेन, यो कहिले हिँड्दैन, आज हिँड्ने भनेर पानी परेको।
यत्रो दिनसम्म पानी परेको थिएन, आज चाहिँ मलाई त्यो फुलपारी जानु मन लागेको, हिजो पनि जानु मन लागेको, छामा आउनु भएन। अनि छामा अस्ति जाउँला भनेर चाहिँ हिजो गएनौँ। अनि त्यो भएर आज जाने भनेर उस गरेको त झन् पानी पऱ्यो। छामा मैले जानु भनेको त दिउँसै हो। अनि आमा र दिदीले गर्दाखेरि चाहिँ हामी त्यसो भए केटाकेटी आएपछि जाउँला त नि भनेर बसेको। अहिले अहिले त फर्केर आइसकिन्थ्यो यिनीहरू उस गर्ने बेला त।
अहिले त फर्केर आइसकिन्थ्यो नि।
अनि त्यही भएर आमा र दिदी त हामी बाङ्गो चलाइसक्यौँ, तिमीहरू कहाँ हो भन्दै फोन गरिराखेको, हामी त पानी आएर गेटमा बस्यौँ तिमीहरूले गर्दाखेरि भन्दै गाली गर्दै गरेको। ए उहाँ पुगिसक्यो अरे तिनीहरू त। यस्तो गरेर जाँदै होइन, अहिले जहाँ उहाँ गएर रमाइलो भयो त हो नि त। फेरि ह्या भन्ने खालको भयो भने फेरि झ्याउ हुन्छ होइन।
रमाइलो
एउटा मात्रै छाता फेरि शीतल त्यस्तो रुच्ने आएन, ठिक्क आ पानी नि, त्यही भएर।
हिँडेको चस्मामा परेर हो कि।
मैले भनेको होइन जेम्स हो, मैले भनेको होइन जेम्स।
मान्छे अखुल्ते खुट्टा त तिलिक्क तल्के है। आहै सुन माया यो वन पाखैमा कसले बोलायो? पानी परेको बेला कसले बोलायो? एकदम मिठो स्वर छ फेरि, सुनिदिनु होला, माया गरिदिनु होला मेरो आवाजलाई।
स्वागतम गण्डकी स्वर्णिमा झुला, लम्बाइ 567 मिटर। के हेर्ने नि? हाम्रो परिवारहरू यसरी हिँडेछौँ। कता गयो? ए आमालाई त डर लाग्यो अरे पुल तर्न नि, त्यही पनि ओ सुरुवातै त्यस्तो छ। आमाले फेरि यस्तो चप्पल लाएर आएको छ, लड्किने चप्पल। अनि म मेरो चप्पल आमालाई दिएर मैले यसरी अड्किने ठाउँमा टेक्दै हिँड्दै गरेको छु। म यस्तो हिँडाइले कहाँ पुग्छु होला भने मलाई थाहा छैन। अब लरक लरक लड्किने चप्पल लाएर आएर बुढीलाई जुत्ता लाएर आउलान् भन्दा मेरो चप्पल लाएर हिँड्यो भने छमक छमक परेर। हामीहरू चाहिँ यहाँ जान लागेको, सेतै देख्नुपर्छ नि यहाँ, ठ्याक्क त्यो हल्लिएको र यसमा जान लागेको। म जाँदा त त्यस्तै हुन्छ, तोरीबारीमा तोरी हेर्न जाँदाखेरि त्यस्तै सबै गेरा पलाइसकेको थियो। अनि त्यसपछि सनफ्लावर हेर्न जाने बेला सनफ्लावरको सबै गेरै पलाइसकेको थियो, अलिअलि मात्रै थियो, त्यो पनि अलिकति रमाइलो थियो। अहिले हेर्नु न यहाँ ब्याकग्राउन्डमा देख्नुभएको छ, अस्ति छामाको ब्लगमा सेतै सेतै देखेको थिएँ र मैले त्यहाँ जाऊँ न छामा भनेर छामालाई उ गरेको, भर्खर त उ गरेको उ गरेँ उ गरेको उ गरेँ भएँ म किन आएँ भन्ने भयो भर्खर त। तर ठिकै छ, यसो हिँड्न हुन्छ, खुट्टा तान्न हुन्छ। म त हिँड्छु मेरै बाटो खुट्टा तान्दै गएर क्यारेको हुन्छु का। ऊ अबे अहिले यहाँ कपेका दिँदा के गर्ने होला नि?
छाता खानु
कुकुर्नी यहाँ त हाम फाल्यो भने त कहाँ पुगिन्छ होला र?
छातासँग हाम
मालढुङ्गा।
मोटु पत्लुको छातासँग हाम फाल्दा दुगुर झुनिन्छ।
साथीहरू बल्ल बल्ल दिन निकालेको घुम्नलाई यस्तो भयो। अझ हावा चलेर कस्तो गरे, अनि झन् ढिकमा पानी पनि परेको, अनि त्यो चिप्लो चिप्लो भएर झन् केटाकेटी लोट्लान् भन्ने डर, त्यही भएर चाहिँ यहाँबाट चाहिँ छाँगा छ तल, त्यही भएर डर लाग्यो। अनि हामीहरू चाहिँ फेरि फर्क्यौँ। मैले भनेको होइन, भने जस्तो सोचे जस्तो भयो त भयो, नभएपछि क्यार्ने होला भनेको, क्यार्ने अब घर फर्किने। अलिअलि यहाँभित्र गएर फोटोसोटो खिच्न पाए गर्नु पाए त हो नि त। यस्ता बुढीहरूसँग र केटाहरूसँग आएर त बेकार छ। आफ्नो मिल्ने साथीहरूसँग आएपछि बल्ल ल फोटो खिचौँ न भिडियो गरौँ न भन्नुहुन्थ्यो। अब बुढीहरू कहाँ पुगिसक्यो, अनि त्यसपछि खासै ऊ पनि छैन त, त्यही पनि यसो खिच्नु पाएन त। स्यारोन एकचोटि आइज त यहाँ, यहाँ चिम खिचौँ त, यता एउटा दुईवटा खिच्नु पऱ्यो रे। पानी परो झन् ठुलो क्यानी होला रे, क्यानी क्यानी भयो रे। अब बेकारमा आएर कपडा मात्रै उ भएर फोहोर बनाएर अब गएर यति कपडा धुन पऱ्यो, फेरि गर्दाखेरि काम मात्रै बढाइयो बेकारमा, नरमाइलो भयो भन्नु पानी परेर।
पुलमा चिप्लिँदै हिँड्ने।
हेलो। कसलाई?
मलाई त भगवान्ले पनि कति हेला गरेको, यस्तो गर्छ नि त कसैले, रगतै रगत भइछु म त।
ए
पानी परेर यस्तो जब बल्ल बल्ल गरेर दिन निकालेर त यस्तरी आपत्ति दिने अर्कालाई, यो भगवान्ले रहेनछ नि मेरो धरामराममा। कहिले नि खुसी देख्न नसक्ने मलाई भनेर यिनीहरूको आता पत्ता आपत्ति यिनीहरूको। अघि झन् एकछिन त स्विच अफै गरेको मोबाइल, त्यहाँछिन त निस्किँदा चट्याङ चट्याङ गरेर त हावा हुर्र गरेर पानी नै हर्र पऱ्यो। अहिले हावा र पानी गरेर चटङ चुटुङ गरे होइन, यस्तै नै हुन्छ कहिल्यै।
बिजुली साउनको पानी।
के गरेको र ल्या? त्यसै त हावा र पानीले हटाएको भएन भने आमाले फेरि जुत्ता नलाएर यस्तो खालको चप्पल लगाएर आएर मलाई हिँड्न नि धौ बा। सन्चो हिँड्न पऱ्यो, लिरिक लिरिक पर्छु। के भनेकोस्? बुढियाहरूलाई कस्तो लाग्दैछ त नि पानी यहाँ घुम्न?
हो नि।
कसले गर्दाखेरि यस्तो आपत आएको?
सयोले पुल पारी जाने भनिरह।
अनि दिउँसो जाम भनेको के, अनि 4 बजीतिर जाम्ला भनेर भर त 4 बजीतिर ठ्याक्कै पानी परिहाल्यो, यस्तो भयो।
पानी नआला भनिरह नि हिजो अस्ति जस्तै।
यत्रो दिन पानी नपरेको आजै पर्न पर्ने।
6 बजेसम्म बेला हुन्छ के रे भनेको हो।
सत्तुर रमाइलो भयो?
असाध्यै रमाइलो नि, पानी परेको, म त छाता ओरेको छु।
हामीले छाता नलिएको अझ।
तर तिम्रो नजिकै हो भने बस्ने, म त माथि पुग्नुपर्छ फेरि।
यति बसेको किन जानु पर्यो?
त्यही भइकन अझ यस्तो भुँडो बेला त्यहाँ बस्ने म।
Who are you?
Who are you?
ए म ह्यान्डसम छैन र।
यस्तै ह्यान्डसम छु हौ, देख्यौ भने पुक्लुकै ढल्छु।
I am a boy. I am a boy.
हो बोय। कहाँ हिँडेको होला एक्लै बुढीमा कम्मरमा हात लाएर। मरोको कसले सुन्ला र अनि। Bye bye. एक्लै यहाँ त उपल्ला चौर एक्लै हामीहरू यता।
The car.
ठाउँमा चाहिँ यहीँ बस्नु भनेको मान्नु भएन, यताबाट बजारतिर जानु भनेको मान्नु भएन। मलाई त्यो धिकधिक बगा त सुन्नै हुन्छ, त्यो डर लाग्छ, मान्नै मान्नु भएन। जिद्दी छामा तपाईँलाई पर्खिनु। अब चाहिँ घर जान्छौँ हामी। यस्तो पानी रुजेको झन् ठुलो पानी आयो। अहिले चाहिँ होमवर्क गर्न थाल्ने यिनीहरूले, म चाहिँ अब खाना पकाउन जान्छु। सन्चै छौ नि मुइया? आजभोलि अन्डा दिन छोड्यौ करे? म त पानीमा रुज्यौ कि के गर्यौ कि भनेर डराएर हेर्न आएकी क्या तिमीलाई। एकछिन रोकिएको थियो पानी, फेरि पर्यो। के सोचेको थिएँ आज मैले, के के भयो आज, एकाएकै हुरी बतास वर्षा चल्यो, दिउँसै पर्यो साँझ। के भनेर गएको थिएँ, के भयो आज? अनि उहाँ गएको त झन् छामाहरूले अस्ति नै जाँदाखेरि भिडियो गर्नु थियो, कस्तो राम्रो थियो त, जतासुकै सेतै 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 त्यो उसहरू, त्यो खर हो कि के हो पनि कस्तो राम्रो देखेको थियो कि छामाको भ्लगमा। अनि तर म पनि जान्छु त्यहाँ, अनि राम्रो भ्लग गराउँछु, सिनेमेटिक भ्लग गराउँछु, फोटो खिच्छु भनेर सोचेर गएको। जाँदाखेरि त सबै खर सर नि काटिसकेका भएन भनेर के अरे पानी परेको, हावाहुरी गरेको, के के भयो। यसो गएर बाहिरको भ्यूहरू पनि देखाउन, कहिले कसो खालि घरभित्रकै तल र माथि तल माथि गरेको पनि कति देखाउनु र भनेर अनि यसो कहिले कसो हजुरहरूको माइन्ड पनि फ्रेस गराऊँ भनेर गएको त छैन, दिमाग खराब। तर ठिकै छ, अब कहिले कसो बाहिर निस्किनुपर्छ, आपतै पाइयो घुम्न जाँदाखेरि पनि हुरी बतासले पानीले गर्दाखेरि। तर ठिकै छ, केही छैन, अब त्यस्तै भइहाल्यो कि अन्त। अनि खाना बनाउँदैछु मैले, दाल त्यहाँ दालले सिटी छोड्दैछ, भात पनि छत्किँदैछ, अनि तरकारी चाहिँ बिहानको छ, त्यही भएको भएर मैले चाहिँ पकाउन्न। त्यही हो, जस्तो भए पनि अहिलेसम्म हेरेर साथ सपोर्ट दिनुभयो हजुरहरू सम्पूर्णलाई मनैदेखि धन्यवाद भन्दै आजको यो भ्लगबाट बिदा हुन्छु। फेरि अर्को भ्लगमा भेट्ला। Bye bye, take care.